राइडरहरू चाहिँ लेडीहरू छन्।
हेर्न आउनु सक्नुहुन्छ है। फेरि किन मान्छे चलाएको ठाउँमा मलाई लिएर आउनुभएको यता यता चाहिँ फेरि? आमामा, डर लाग्दो छ कोसी। किन आएको होला? Hello guys, welcome back my Raile YouTube channel. यहाँलाई स्वागत छ। आज चाहिँ म कोसी घुम्न जानु लागेको छु। हजुरहरूलाई म कोसीको चाहिँ आज टुर गराउने छु। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है।
चतरा धरान, यो चाहिँ सिटरीदेखि के भन्छ मोरङको उता जोगबनीदेखि यता धरानसम्मको हाइवे हो। यो खतरा रमणीय छ। राइडरहरू चाहिँ लेडीहरू छन्।
केही रहेनछ त्यो, त्यत्तिकै।
पिकनिक स्पट हो कि यता यहाँ?
पिकनिक स्पोट हो नि यता।
के हो?
हो, केही रहन्छ, यो पहिरो गएको रहेछ। अब यो यहाँ पर के हो कालो कालो?
त्यो पनि छ त।
यो त पहिरो गएर यस्तो सेप बनेको रहेछ, तर त्यस्तो केही पनि होइन रहेछ। हो, यो चाहिँ कस्तो राम्रो हिमाल जस्तो देखिरहेछ है। हजुरहरूले हेर्न सक्नुहुन्छ, चाहिँ पुरै हिमाल जस्तो देखिरहेछ। अब हामी चाहिँ त्यहाँ पनि हेर्न जाने हो क्या, त्यो कस्तो छ भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ ल। आमा, कस्तो राम्रो देखेको क्या, यो त हिमाल जस्तै देखिरहेछ झन्। वेदर आज खासै राम्रो छैन, हुस्सु लागिरहेछ, त्यही भएर यस्तो यस्तो छ हालत। आमा,
चढ्ने हो माथि।
कस्तो राम्रो देखेको क्या, हिमाल जस्तै सेम देखिरहेछ त हौ। आमा हेर्नु त, हिमाल जस्तो, यी हिमाल जस्तै छ हौ यो त। म चाहिँ यहाँ आइपुगेँ है। यहाँ चाहिँ यस्तो राम्रो छ, यो के भन्छ माटो रहेछ, तर यो पहिरो झर्दा झर्दा गरेर चाहिँ यो हिमाल जस्तै सेम हिमालको सेप छ क्या, कस्तो राम्रो छ। यो चाहिँ यो धरान र चतराको बिचको जङ्गलमा रहेको छ। अनि यो चाहिँ पुरै हिमालको सेप जस्तो क्या, कस्तो राम्रो। हजुरहरू पनि हेर्न आउनु सक्नुहुन्छ है। हेलो गाइस, म चाहिँ यहाँ आएँ कि यो चाहिँ एकदम हिमाल जस्तो छ नि त।
ऱ्यान्डम प्लेस, ऱ्यान्डमली
अनि के अरे, अनि म चाहिँ यहाँ तपाईँहरूलाई सबै देखाउँछु क्या, यहाँ पनि गएर। तर यस्तो छ, भिड छ, तर म यहाँ जान सक्छु सक्दिनँ। ओ my God, यस्तो डरलाग्दो ठाउँ छ क्या। यहाँ त फिल्म सुट गर्दा पनि अब सुटिङ गर्न आउन पनि मिल्ला जस्तो छ, यस्तो दामी दामी छ। यो चाहिँ पुरै हिमालकै जस्तो सेप छ क्या, ओभर दामी छ। हजुरहरूलाई मैले चाहिँ यहीँ देखाइदिएँ, हजुर पनि घुम्न आउन सक्नुहुन्छ है। यस्तो यस्तो छ, एकदम राम्रो छ क्या। झन् टाढादेखि हेर्दा त यस्तो दामी छ है, यस्तो यस्तो छ। यो त के भन्छ कुन देशको ऊ जस्तै छ क्या।
स्ट्याचु।
मैले चाहिँ हजुरहरूलाई यो हिमाल जस्तै स्ट्याचु, यो के भन्छ यो दाराले बनेको चाहिँ हजुरहरूलाई मैले भिजिट गराएँ, हजुरहरूलाई भ्यू गराएँ है। हजुरहरूले हेर्न सक्नुहुन्छ अनि हजुरहरू घुम्न पनि आउन सक्नुहुन्छ।
लोकेसन
हामी चाहिँ घुम्ने क्रममा चाहिँ बाटोदेखि देखेर ऱ्यान्डमली देखेर चाहिँ आएको, तर राम्रो रहेछ।
ऱ्यान्डमली
यो खासै घुम्ने ठाउँ चाहिँ होइन, त्यही पनि यसो रमणीय चाहिँ छ है। हजुरहरू पनि आएर यहाँ घुम्न सक्नुहुन्छ। यहाँ त म के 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 देख्छु क्या, उता पनि उयो बगरमा हात्ती जस्तो के देखिरहेको छु, तर त्यो हात्ती चाहिँ होइन होला, तर त्यस्तो चाहिँ देखिरहेको छ। घुम्ने क्रममा के के देखिन्छ के के पछाडि हेर्न सक्नुहुन्छ है। पछाडि पछाडि हिमाल हो हिमाल, माउन्टेन हो माउन्टेन। मान्छे जलाउनु आँटेको रहेछ यहाँ। अनि फेरि किन मान्छे जलाएको ठाउँमा मलाई लिएर आउनुभएको यता यता चाहिँ फेरि? जलाउनु आँटेको होला। अम्बुई बकासहरू पनि राखेको छ त्यहाँनिर, बकस पनि।
के अरे
हेलो साथीहरू, म चाहिँ कोसी पुलमा आइपुगेँ क्या, यो कोसी पुलमा, यो चतराको पुलमा। अनि म चाहिँ धेरै पहिला चाहिँ हिँडेको थिएँ कि यो कोसीको छेउ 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 गाउँदेखि हिँड्दै आउँदाखेरि चाहिँ, अनि त्यहाँ चाहिँ यस्तो राम्रो घुम्ने ठाउँहरू थियो कि, अनि मलाई चाहिँ त्यहाँ घुम्न मन लागेर खासमा आएको हो। तर त्यहाँ अहिले चाहिँ बाटो रहेनछ। अनि हामी चाहिँ अब घुम्न आएपछि त घुमेरै जानुपर्छ भनेर हामी चाहिँ त्यो ठाउँ नभेटाएर यहाँ आएको छौँ चतराको पुलमा। अनि यहाँ चाहिँ हामीले भिडियो बनाएर चाहिँ फोटो खिचिरहेको छौँ है। अहिले कोसी पनि यस्तो धमिलो छ क्या, पानी परेर पुरै उ छ, त्यही भएर यो हिउँदमा चाहिँ आउँदा चाहिँ किनकि यो निलो हुन्छ नि त, अनि त्यतिखेर चाहिँ राम्रो हुन्थ्यो होला, तर अहिले चाहिँ पुरै धमिलो न धमिलो छ। त्यही भएर चाहिँ म चाहिँ यहाँ घुमिरहेको छु, फोटोहरू खिचिरहेको छु। अनि अब हामी चाहिँ यहाँ आएपछि चाहिँ अब यहाँ मात्रै किन आउने भनेर त बराह क्षेत्र पनि घुम्न जाने भनेर चाहिँ सोचिरहेको छु। अब अनि बराह क्षेत्र चाहिँ घुम्न जाने प्लानमा छौँ हामी। अनि हजुरहरूलाई चाहिँ चतराको त्यो मैले जस्ट भनेको ठाउँ चाहिँ हजुरहरूलाई देखाउन पाइनँ, सो सरी भन्न चाहन्छु। अनि यो चाहिँ हिँड्दै आयो भने मात्रै यो कोसी छ नि उता उता छेउछेउमा त्यता चाहिँ सजिलो हुँदो रहेछ क्या। अब यो बाइकमा अनि अथवा यो रोडमा भएपछि चाहिँ अलिकति गाह्रो हुने र त्यो भित्रभित्र जान सकेन नि त। लोकेसन पनि हामीलाई थाहा भएन, हामी सोध्दैछ गएको, त्यही पनि कस्तो बाटै राम्ररी पठाइदिनु भएन क्या। त्यही भएर हामी चाहिँ यो कोसी पुलमा आएर घुमिरहेको छौँ। अनि अब चाहिँ हामी बराह क्षेत्र जानेछौँ, हजुरहरू हेर्दै गर्नु होला है त गाइस। आमामा डर लाग्दो छ कोसी त अहिले, एकदम डर लाग्दो छ। हिउँदोको टाइममा आएको भए चाहिँ यो कस्तो यो निलो देखिन्छ नि, राम्रो देखिन्थ्यो नि त। अहिले त धमिलो न धमिलो छ क्या। अनि कति राम्रो। अनि यता चाहिँ पुरै आज किनकि वेदर नै कस्तो हुस्सु लागेको टाइपको क्या, अनि राम्रो भिडियो पनि आएको छैन, फोटो पनि उता उता हुस्सु लागिरहेछ, त्यही भएर राम्रो पनि आएको छैन। के गर्नु गाइस। हामी चाहिँ अब बराह क्षेत्रतर्फ लाग्यौँ। अनि बराह क्षेत्र चाहिँ यता यता पर्ने हुन्छ क्या, यता यता। अनि अब त्यता जानुपर्ने हुन्छ। हामी चाहिँ चतरा चाहिँ यता जानुपर्ने हुन्छ त्यहाँ मेरो, किनकि क्यामेरा यसरी घुमाएर यता यता जानुपर्ने हुन्छ। बराह क्षेत्रको लागि चाहिँ यो चेकिङ भइरहेको छ के हो यो।
धरतीको पहिलो स्थल।
यता यता जानुपर्ने हुन्छ है। अब चाहिँ हामी सरर गइरहेको छौँ बराह क्षेत्र। के पो तीर्थ स्थल धाम भन्छ होइन, तीर्थ स्थल धाम। औ गाह्रो छ जस्तो छ है। म यस्तो छ बराह क्षेत्र जाने बाटो, किन आएको होला? अब लडाउनु भयो, लडाउनु भयो स्योर। नजाम बाटो यस्तो छ अनि। आमामामामामा। लत्तर पत्तर लत्तर पत्तर के हो त?
लानुहुन्छ?
होइन, त्यो त हामीलाई त्यति धेरै चाहिँदैन।
ए, यो 300 दिउँ
हजुर, सिम्पलमा दिनु।
सिम्पल लगाइदिउँ।
अँ
यो 50। अनि यसो गर्नु, यो बत्ती चाहिँ आफ्नो शनि ग्रहहरू नगर्ने काम छ नि, बत्ती बालेर खुसी बगाइदिनु ल।
अँ अँ
आफ्नो नगर्नेको कामहरू हुन्छ नि, शनि दोषहरू।
हजुर,
यो फुल प्रसाद एउटा चाहिँ मन्दिरको लागि जोडी बत्ती चाहिँ आफ्नो लानु न, हुन्छ लगाइदिउँ दिन्छु।
यो चाहिँ मन्दिरमा कोसीमा बगाउने
यो चाहिँ कोसीमा आफ्नो शनि ग्रहहरू छ भने बालेर बगाइदिने क्या।
हुन्छ।
यो चाहिँ आफ्नो गर्नु यहाँ शनि
बगाउनु त
यो पनि लैजाने
यो लाने ल्याइदिनु नि, ल्याइदिनु सय लगाइदिन्छु, बेसी आउनु नि, यो बाटो त होइन।
भरे ल्याइदिनु आउँदा बिर्सिँदैन होला नि। के क्यास त हामीसँग छैन, क्युआर हुन्छ हुँदैन।
यहाँनिर राखे पनि एकजना अनि क्युआर गर्दैन भाइलाई त।
पहिलो धरतीको पहिलो तीर्थ।
कोही आउने मान्छे नै छैन रहेछ त अहिले। हामी चाहिँ बराह क्षेत्र आइपुग्यौँ होइन। बराह क्षेत्र चाहिँ पहिला जस्तो रहेनछ।
के अरे नहुँदाखेरि पनि
के लगेर के गर्नु?
यो चाहिँ घरमा पूजा कोठामा राख्ने, यसो त छर्किने, के अरे सबै परिवारहरू बिहान बिहान उठेर यहाँको भनेको यो 7वटा नदी मिसिएको हो क्या तपाईँ, अनि विष्णु पादुकाबाट पनि मिसिएको कोका हो।
हस्, यहाँबाट एक जर्किन जलको पानी लगेर जाने अब।
जल शुद्ध गर्ने जल।
शुद्ध जलभरि लगेर जाने। कोसी कतिको गहिरो हुन्छ?
कोसी पनि अब के भन्नुहुन्छ, कोसी पनि गएर हुँदैन र। कोसी आउने सपना पुरा भयो कसका।
हामी चाहिँ है यहाँ बराह क्षेत्र आइपुग्यौँ। अनि यहाँ चाहिँ अब शनिको के दियो जल बगाउनुपर्छ अरे यो कोसीमा, त्यही भएर हामी चाहिँ अब पूजा गरेर कोसीमा चाहिँ हामीले दियोहरू बगाउनेछौँ। हामीले चाहिँ यहाँ शनि ग्रह पन्छाउँदैछौँ। के पानी? जलको पानी होइन, जलपानी हो यो चाहिँ, जलपानी हो।
जल पानी
बराह क्षेत्रको जलपानी हो, एक जर्किन लगेर गएर राख्ने हो क्या। अब राख्ने हो। बल दिनु है भगवान्, उसलाई चाहिँ मलाई नदिए पनि। ओ माथि क्या, माथि एन्टी यहाँ माथिको।
है त बुवा।
मौका भेटायो, भगवान्ले भेटाएको।
हजुर, हुन्छ बुवा।
मेरो आमा यो अवस्थामा ल्याएर जान्छु भन्नुभयो कि।
हजुर।
राम्रोसँग घुमेर आउनुभयो।
हस् ल, धन्यवाद।
फाइनली हामी चाहिँ बराह क्षेत्र घुमेर पनि सक्यौँ अनि अब चाहिँ हामी घर फर्किनु पर्ने।